फर्स्ट अफ अल त तपाईँलाई एक्लोको ट्रेलरको लागि धेरै धेरै बधाई र शुभकामना है।
Thank you, thank you so much.
बेनिशा हमाललाई चाहिँ त्यस्तो कलाकारको रूपमा लिइन्छ जसले चाहिँ यति राम्रो अभिनय पनि गर्छिन्, एक्सप्रेसन पनि दिन्छन् होइन, तर अझै पनि जति लाइमलाइट पाउनुपर्ने हो या फिर हुन्छ नि एउटा ट्यागलाइन हुन्छ नि त कलाकारहरूलाई स्टारवाला, त्यो चाहिँ नपाएको भनेर धेरैजनाले गुनासो पनि गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई आफूलाई चाहिँ त्यो गुनासो छ कि छैन?
म चाहिँ कहिले पनि त्यसको पछाडि दौडिनँ है। मैले चाहिँ जुन मेरो चाहना भनेको चाहिँ कलाकार भएर राम्रो काम गरौँ र मेरो कामबाट चाहिँ मान्छेहरूले अप्रिसिएट गर्नुहोस् भन्ने नै चाहना हो र जुन मैले क्यारेक्टर पाउँछु त्यसमा 100% दिन सकौँ र मैले निभाएको पात्रहरू चाहिँ सम्पूर्ण अडियन्ससँग कनेक्ट हुन सकोस्, मेरो चाहना चाहिँ जहिले पनि त्यही नै रह्यो क्या। त्यो कारणले गर्दाखेरि पनि सायद हुनसक्छ, तर पनि जुन खालको माया पाइरहेको छु, जुन खालको एप्रिसिएसन पाइरहेको छु, I am grateful for that.
जस्तै अब साइफाई मुभिज या फिर हुन्छ नि साइफाई जनराको कुनै पनि सिरिजहरू ड्रामाजहरू चाहिँ नेपालमा चाहिँ अहिलेसम्म यसरी नेपालीहरूले चाहिँ आँट गर्न सकेको पनि छैन होइन। अब कलाकारले त आँट गर्ने कुरा पनि हुँदैन, किनभने अभिनयको रूपमा चाहिँ अझै पनि एउटा त नेपालीत्व भन्छ नि होइन, नेपालीपन भएको चलचित्रमा चाहिँ बढी नेपालीहरू या नेपाली कलाकारहरू चाहिँ समावेश छन् भन्दा पनि फरक नपर्ला होइन।
हजुर हजुर हजुर
यो फिल्मलाई चाहिँ इन्टरनेसनली पनि देखाउनु पर्ने हुन्छ होइन, डिफ्रेन्ट क्यारेक्टरमा पनि लिएर आउनु पर्ने हुन्छ, नेपालीपनसहित नेपालीपन नभएको पनि देखाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
कतिको गाह्रो भयो क्यारेक्टरमा खेल्नको लागि?
सो फर्स्टमा त अब अभियसली जनरा नै डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त्यसको बनाउने तरिका पनि डिफ्रेन्ट हुने नै भइहाल्यो अनि हरेक मेकरको आफ्नो आफ्नो स्टाइल हुन्छ। सो फरक चाहिँ लाग्यो, तर डिफिकल्ट भन्ने चाहिँ एज एन एक्टर जहिले पनि कस्तो हुन्छ भने डिफ्रेन्ट खालको क्यारेक्टर गरौँ, च्यालेन्जेसहरू एक्सेप्ट गरौँ नै भन्ने हुन्छ। च्यालेन्ज भएन भने काम गर्न मजा पनि आउँदैन। सो अभियसली जुन सेटअपमा फिल्म खिचिएको छ, जुन सेटअपमा बनाइएको छ, त्यसको लागि त्यो एउटा प्रिपरेसन त छँदै नै थियो। तर होइन, यो क्यारेक्टर चाहिँ मलाई एकदमै गाह्रो भयो यो गर्नलाई चाहिँ, म कनेक्ट नै हुन सकिनँ भन्ने चाहिँ भएन।
तपाईँको हुन्छ नि क्यारेक्टरको लागि चाहिँ होइन कोसँग चाहिँ इन्सपायर्ड भएर या फिर रिसर्च पनि गरिन्छ नि त होइन, एउटा क्यारेक्टर दिइन्छ तर कुनै एउटा क्यारेक्टरलाई चाहिँ यसो निहालिन्छ पनि नि त, कसैलाई निहाल्नु भयो तपाईँले आफ्नो क्यारेक्टराइज फर्म गर्नको लागि क्यारेक्टर?
हजुर हजुर। त्यस्तो चाहिँ कसैलाई पनि निहालिनँ, तर मलाई जब उहाँहरूले क्विन माराको क्यारेक्टर एक्सप्लेन गर्नुभएको थियो, उसको होल बायोग्राफी नै छ, तर फिल्ममा फर्स्ट पार्टमा जति देखिन्छ सायद त्यसमा धेरै कुराहरू हुन पनि क्वेसन हुन पनि सक्छ होइन, त्यो पार्ट टूको लागि पनि छोडिएको छ। तर जसरी मलाई उहाँले एक्सप्लेन गर्नुभयो, यसको होल बायोग्राफी भएको कारणले गर्दाखेरि चाहिँ क्विन मारालाई बुझ्नलाई मलाई गाह्रो भएन। मेबी यो क्यारेक्टर चाहिँ यत्रो जर्नी तय गरेर यहाँसम्म आएको छ भने यसले यसरी रियाक्ट गर्छ होला, यसको अप्रोच चाहिँ यो हुन्छ होला भनेर आफैले नै मैले वर्क गरेँ त्यो क्यारेक्टरमा बनाउनलाई।
केही समय अगाडि चाहिँ हुन्छ नि क्विन चलचित्र गरिसकेपछि बलिउडमा चाहिँ कङ्गनाले त्यो टाइटल पनि पाइरहेकी छिन् र अहिलेसम्म पनि त्यो टाइटलले चिनिएकी छिन् होइन।
हजुर हजुर
तपाईँलाई सायद अहिलेसम्म चलचित्र क्षेत्रबाट त्यो कुनै पनि टाइटल हासिल भएको छैन।
हजुर
क्विन भनेर तपाईँले आफूले फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि चलचित्र क्षेत्रकी क्विन भनेर त्यो टाइटल हासिल गर्न सकिएला चलचित्रबाट?
हजुर। मलाई चाहिँ लास्ट टाइम मोहर रिलिज हुँदाखेरि सबैजनाले queen of acting, queen of acting भनेर नै भन्नुहुन्थ्यो। So I am so happy for that है। अब क्यारेक्टर हो, क्यारेक्टरले चिनिन पाउँदाखेरि खुसी नै लाग्छ। यदि मैले यो क्यारेक्टरलाई राम्रोसँग निर्वाह गरेर दर्शकहरू कनेक्ट हुनुभयो भने सायद कनेक्ट हुनुहुन्छ होला र त्यसरी भन्न नसक्ने भन्ने छैन।
अहिलेको टाइममा अब धेरैजनाले चाहिँ हुन्छ नि स्टारले गर्दा चलचित्र चल्दैन, कलाकारहरूले गर्दा चलिरहेको छ भनेर पनि धेरैजनाले भनिरहनु भएको छ होइन।
हजुर हजुर
यो फिल्ममा एक हिसाबले हेर्नु भने सबैजना स्टार्सहरू नै हुनुहुन्छ, दर्शकहरूमा चिनिएका अनुहारहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई हुन्छ नि स्टारडमले गर्दाखेरि फिल्ममा अलिकति प्लस पोइन्ट होला जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
अभियसली त्यो चाहिँ कस्तो हुन्छ भने जुन सबैजनाले आफ्नो आफ्नो लेगेसी बनाउनु भएको छ होइन, सबैजनाको आफ्नो आफ्नो फलोवर्स छ। सो फलोवरहरूले यो मान्छेको फिल्म आउँदैछ, यो मान्छेले चाहिँ अलिकति डिफ्रेन्ट गर्छ या नयाँ प्रयोग गरिरहेको छ भनेर साथ पाउनु स्वाभाविक कुरा हो। साथसाथै फिल्मको कन्टेन्ट नै बलियो छ र फर्स्ट टाइम इन नेपाल भएको कारणले गर्दाखेरि जुन अहिलेको जेनेरेसन हुनुहुन्छ, जो हलिवुड मुभीहरू हेर्नुहुन्छ होइन, साइफाई मुभीमा इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूको लागि चाहिँ ओके नेपालमा पनि बन्दो रहेछ, हेरौँ न त कस्तो बनेको छ भनेर हेर्नको लागि चाहिँ त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ जस्तो लागेको छ मलाई चाहिँ यो फिल्मले।
के छ बेनिशा हमाल चाहिँ हुन्छ नि अब नेपालबाट चाहिँ हलिउडमा प्रवेश गर्ने सम्भावना चाहिँ कति देख्नु भएको छ यो चलचित्र पछाडि?
Why not? अब यो चलचित्र भोलि ग्लोबल रिलिज भइसकेपछि होइन, यदि कसैले मन पराएर अप्रोच गर्नुहुन्छ भने अडिसनको थ्रुबाट जाँदाखेरि I would love to do that.
हजुर, तपाईँले डिरेक्ट गर्नुभएको एउटा सर्ट मुभी पनि अहिले युट्युबमा हाल्नुभएको थियो होइन,
हजुर, हो, मिसिङ ब्राइड
मिसिङ, त्यही त, त्यसमा वर्षा राउतजी पनि हुनुहुन्छ होइन, कस्तो रह्यो त एक्सपिरियन्स डिरेक्टर भएको?
हो। As a director, producer, writer नै छु म त्यो फिल्ममा। डिफ्रेन्ट एक्सपिरियन्स भयो। सो म चाहिँ आफूले पढेर आएको कुरा चाहिँ म आफू कहाँ छु एज अ मेकर, किनभने हामी अर्काको सिनेमाहरू हेरेर या गरिराख्दाखेरि कति धेरै कुराहरू क्रिटिसाइज गर्ने गर्छौँ होइन, अनि आफू चाहिँ म कहाँ छु भन्ने एउटा चिन्ने मौका पनि थियो। त्यो फिल्मले चाहिँ धेरै कुराहरूमा हेल्प गर्यो। जस्तो एज अ राइटर मैले के के सुधार गर्नुपर्ने रहेछ, एज अ डिरेक्टर मैले अझै कति प्रयास गर्नुपर्ने रहेछ, अनि एज अ प्रड्युसर पनि अब आउँदैछु म है, अहिले फिचर मुभी पनि आउँदैछ ब्लु लाइटमा एज एन एक्जिक्युटिभ प्रड्युसर, र त्यसले चाहिँ सो टिम ह्यान्डलिङ चाहिँ एकदमै राम्रोसँग सिकाउँदो रहेछ।
ब्लु लाइट हो है।
हजुर,
मलाई तपाईँले इन्डियामा पढेर आउनुभएको थियो जस्तो लाग्छ मलाई, फिल्म मेकिङ पढ्न जानुभएको थियो 1.5 वर्ष 2 वर्ष तपाईँ उतै,
हो, हजुर, 1.5 वर्ष गएको, तर 6 मन्थ्स मात्रै बस्न पाएँ, किनकि कोभिडको कारणले गर्दाखेरि चाहिँ म फर्किनु पर्यो।
कस्तो लाग्यो एउटा नायिकाले अर्को नायिकालाई डिरेक्ट गरिरहँदाखेरि होइन, वर्षा राउतसँग काम गरिरहँदाखेरि कस्तो लाग्यो त्यो पनि
सो अलिकति पारिश्रमिकको कुरामा चाहिँ अप्ठ्यारो हुँदो रहेछ आफैले डिल गर्दाखेरि, किनभने हामी आफू पनि पारिश्रमिक लिने कुरा गर्दाखेरि प्रोफेसनल होस्, प्रोफेसनल एटिट्युड देखाओस् भन्ने नै चाहन्छौँ। त्यसमा चाहिँ अलिकति भयो। अनि काम गरिराख्दाखेरि पनि मोर लाइक हामी कन्टेम्पोरेरी भए पनि म चाहिँ आफू एज अ डिरेक्टर नै ऊ चाहिँ एक्टरकै रूपमा हुँदो रहेछ कि त्यो एउटा त्योभन्दा बाहिर चाहिँ अलिकति कोर्डियल रिलेसनसिप भयो होइन। अफकोर्स काम गरिराख्दाखेरि पनि भयो, तर पनि त्यहाँ अझै त्यो मेरो साथी हो या मेरो नजिकको मान्छे हो भनेर त्यस्तो इमोसन चाहिँ देखाउन पाइएन।
देखाउन पाइएन, प्रोफेसनली नै जानुभयो दुवैजना।
प्रोफेसनल्ली नै गयो दुवैजना।
ओके, सो अब फेरि एक्लोको प्रमोसनको अरू दौरान फेरि भेट्नु हुने नै छ। अहिलेलाई एकदम thank you so much, thank you.
हजुर, thank you, thank you so much, thank you.